ए हाम्रो पनि भ्लग हालिदिने ला अहिले
धेरै धेरै धन्यवाद तपाईँलाई।
भिडियो मैले भिडियो सुट गरिरहेको छु त।
ला।
भ्लग पनि बनाउँदैछु, समस्या त हुँदैन होला नि त दिदी? भ्लग पनि बनाउँदैछु, समस्या त हुँदैन होला नि त।
हुँदैन। तपाईँको बरु युट्युब च्यानल चाहिँ के हो र?
मेरो विकास तुम्सा लिम्बू छ, डेलिभरी गरिदिन्छु फ्री।
मलाई नम्बर हजुर हो।
फ्री डेलिभरी हो घरमै पनि हरेक सन्डे।
ए ल, सन्डे मात्रै नि त नि, अरू बेला हुँदैन।
सन्डे मात्रै हो। हेलो हाई नमस्ते सबैजनालाई, अनि गुड मर्निङ, शुभ बिहानी। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ आफ्टर लङ टाइम, धेरै समयपछि फेरि पनि युट्युबमा कम ब्याक भएको छु। एउटा छुट्टै खालको एउटा के भन्छ यसमा हुन्छ नि त, धेरै कुराहरू जोडिएको छ होइन। तपाईँहरूले फ्लोमा हेर्नुहोला, सबै कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। अनि त्यसले गर्दाखेरि सबैजनालाई अनि once again welcome to my channel होइन गाइज। अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने म चाहिँ साइप्रसबाट हो होइन, हाल साइप्रसमा छु अनि साइप्रसमै काम गरिरहेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि don't forget my subscribe my channel guys होइन। सबैजनालाई एकमुष्ट फेरि पनि स्वागत गर्दछु मेरो यो नयाँ सुरुवातमा होइन। तपाईँहरूले आशा गर्दछु माया गरिदिनुहुन्छ है त गाइज। अनि साइप्रसमा बस्नुहुने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई त भन्नै पर्दैन होइन, धेरै धेरै के भन्छ माया छ तपाईँहरूलाई। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज म यहाँसम्म छु। अनि आशा गर्दछु आउँदो दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने होइन। यस्तो छ गाइज होइन, यो चाहिँ मेरो भटभटे भयो। ल गाइज, अब फ्लोमा हेर्नु होला होइन। अनि यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर अनि प्लस एउटा मिठो स्विट कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै फ्लोमा हेर्नु होला त गाइज। ल भाइ, ल गाइज, आज सन्डे सबैको दिन ऊ होस् होइन। यो मेरो फर्स्ट डेलिभरी होइन। एउटा बहिनी बस पार्कमा बसिरहेछ, उसको 9 बजेको थियो, अलिअलि ढिलो पनि भइसक्यो। अहिले खालि मैले उयो गर्नु पाइनँ होइन, अलि हतार भएर के भन्छ म गएको छु गाइज होइन। लागि गरेको छु होइन। त्यसले गर्दाखेरि यो चाहिँ सुरुवात हो। अनि आशा गर्छु सबैजनाले मन पराइदिनु हुन्छ होला होइन। अनि धेरै समयपछि चाहिँ फेरि युट्युबमा कम ब्याक भएको छु, एउटा नयाँ सुरुवात सबै तपाईँहरूले मन पराइदिनु रमाउँदै रमाउनु भन्छ। अब कमाउँदै सकेको छैन होइन, र पनि बाँचेको छ, खुसी छु होइन, त्यसैमा एकदम सन्तुष्ट छु। त्यसले गर्दाखेरि गाइज तपाईँहरूले मेरो यो के भन्छ पसल भनौँ कि के भनौँ क्या, एउटा होइन एउटा खोलेको भर्खरै नेपाली फुडे हेभन छ साइप्रसमा। यो चाहिँ निकोसिया पर्छ। अनि धेरैजना धेरै अघि एक महिना लगभग एक महिना भयो स्टार्टिङ गरेको। अनि त्यो गाइज अब राम्रै भइरहेको छ। दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरैले रेस्पोन्स पनि राम्रो अनि साथ सपोर्ट एकदमै गरिराख्नु भएको छ। त्यसमा धेरै धेरै हाम्रो साइप्रसमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम thank you म होइन। धेरै कमाउँदै रमाउनु भन्छ। अब कमाउँदै सकेको छैन होइन, र पनि बाँचेको छ, खुसी छु होइन, त्यसैमा एकदम सन्तुष्ट छु। त्यसले गर्दाखेरि गाइज तपाईँहरूले मेरो यो के भन्छ पसल भनौँ कि के भनौँ क्या, एउटा होइन एउटा खोलेको भर्खरै नेपाली फुडे हेभन छ साइप्रसमा। यो चाहिँ निकोसिया पर्छ। अनि धेरैजना धेरै अघि एक महिना लगभग एक महिना भयो स्टार्टिङ गरेको। अनि त्यो गाइज अब राम्रै भइरहेको छ। दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरैले रेस्पोन्स पनि राम्रो अनि साथ सपोर्ट एकदमै गरिराख्नु भएको छ। त्यसमा धेरै धेरै हाम्रो साइप्रसमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम thank you म होइन। धेरै कमाउँदै हेलो, म यहाँ ठ्याक्कै क्यास लाइनको अगाडि छु त बुनु। हस्।
यो चाहिँ बस पार्क हो होइन, बस सब कुदिरहेछ बहिनी। ल यस्तो छ साइप्रसको निकोसियाको बस स्टप है यो चाहिँ गाइस होइन। हुनेहरूलाई त सबैलाई थाहा छँदैछ, अरू अन्य देश अनि नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ पानी पऱ्यो भने चाहिँ लास्ट भ्याउ हुन्छ कि फेरि लास्ट रेनकोटसँग पनि छैन होइन। कुदिरहेछ केटाहरू। जे गर्दा पनि हुँदैन होइन। यस्तो छ, इन्डियाबाट पनि साथ सपोर्ट छ।
Thank you so much.
Okay, no problem.
Today also very bad weather.
No, maybe raining.
Yes.
So I make also blog, starting the blog.
Yes, I am like.
You like me?
Yes. In but no, don't put my face.
Okay, no problem. I something put to your face. Can you upload like that, ne?
Yes. Make my face blind.
Okay, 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 okay. Thank you so much.
Thank you.
Next day.
Hindi में बात कर लो।
आपसे अब दूसरा बार अगर आप ऑर्डर करने चाहते हो तो थोड़ा जल्दी बता दीजिए, क्योंकि 9 से 4 तक बहुत बिजी होता हूँ मैं।
हाँ हाँ। ओके। ओके।
अभी पहले से ही ऑर्डर आ चुका है, इसलिए उसको मैं फिर ऑर्डर देने जाना पड़ेगा, इसलिए बहुत प्रॉब्लम है।
हम्म। कैमरा बैक भी है?
हाँ हाँ, बैक की कैमरा है।
बैक ही है। ठीक है।
आज से मैं स्टार्ट कर रहा हूँ, पता नहीं क्या होगा, थोड़ा बहुत।
हाँ, मेरा फेस हाइड कर देना बस।
हाँ मुश्किल नहीं है, मुश्किल नहीं, मैं ब्लर कर दूंगा आपको, सही है?
हाँ।
ठीक है, thank you.
Bye.
हाँ बाय बाय। ल गाइस, अब एउटा अर्डर पनि भयो होइन, डन भयो। ल गाइस, अर्को अर्डर होइन, यो चाहिँ सीता पार्कमै भन्दै थियो। मेरो पहिलाको भ्लग बनाउने मोबाइल गाइस यस्तो गाह्रो छ, दुःख नगर्ने त होइन नि, के गर्ने, केहीमा हुँदैन बाटो, त्यही भएर दुःख लागेर आउँछ। के गर्नु त अहिले, कसले माथि फेरिमा टोक्नेहरूले। Thank you. यो यसको चाहिँ उद्देश्य चाहिँ मेरो चाहिँ कस्तो भने अब यो फुड डेलिभरी होम डेलिभरी चाहिँ पैसा त छँदैछ होइन, अनि प्लस फेरि यहाँ चाहिँ यो साइप्रसमा चाहिँ घरमा आउनुहुने दिदीबहिनीहरूलाई कतिपयलाई चाहिँ खाना दिन्न नि त, पकाएर खाना दिने। अनि
පරිස්සමට. බත් ටික බලලා යන්න.
यो चाहिँ सिद्धार्थ पार्कको रहेछ होइन। सन्चै हुनुहुन्छ? कहाँनिर बस्नुहुन्छ?
म आग्लान्छ।
आकलान यहाँबाट कति लाग्छ?
यहाँबाट बसमा त 10-15 मिनट लाग्छ।
ए घरमै पनि अर्डर गर्न सक्नुहुन्छ, डेलिभरी गरिदिन्छु फ्री।
हजुर हो।
अँ फ्री डेलिभरी हो घरमै पनि हरेक सन्डे।
ए ल, सन्डे मात्रै नि त नि, अरू बेला हुँदैन?
अँ सन्डे मात्रै हो। भ्लग पनि बनाइरहेको छु, केही अप्ठ्यारो पर्दैन नि।
कति पर्दैन। के अप्ठ्यारो पर्ने? कति भयो?
12 युरो हजुर।
12।
ऊ त्यो रायो साग हो त्यो?
हजुर, रायो साग कति मिठो छ।
रायो साग हो त्यो? कसले ल्याउनु भएको?
उहाँ दिदी हुनुहुन्छ, मैले नि किनेको अहिले 3 मुठी, 2 रुपियाँ मुठा।
ए लगेर जानु पर्यो। ल हस् धन्यवाद है त।
हस्, लानुहुने?
अँ ल भ्लग पनि हेर्नु होला, मेरो भ्लग पनि।
हस्, हुन्छ, thank you. खानाहरू पनि बनाउनुहुन्छ नि?
धन्यवाद। अँ खाना चाहिँ पोर्क चिकन सबै के भन्छ 5.5 हो, अनि भेज चाहिँ 5 युरो।
खाना चाहिँ कसरी? त्यो पनि घरमा डेलिभरी गरिदिनुहुन्छ?
अँ घरमै हुन्छ, तर तपाईँहरूले खानाको लागि चाहिँ फ्राइडेसम्म चाहिँ अर्डर गरिसक्नु पर्ने हुन्छ, किनभने प्रिपरेसन त्यही तरिकाको हुन्छ। ल धन्यवाद है त तपाईँलाई। एउटा म नि साग लगेर जानु पर्यो। साग कसले ल्याउनु भएको?
मैले ल नि 1 रुपियाँ मुठा।
कसरी मुठा दिए? 2 मुठा दिनु, 2 मुठा।
कति? तपाईँले चाहिँ अर्डर मात्रै बोक्नुहुन्छ हो?
हजुर
घर घर पनि अर्डर गरिदिनुहुन्छ अरे खाना पनि कति मिठो मिठोहरू बनाउँछ।
घर घरमा अर्डर गर्ने गरेको छु।
हुन त नजिकै छ है।
भ्लग पनि बनाउँदैछु, समस्या त हुँदैन होला नि त दिदी? भ्लग पनि बनाउँदैछु, समस्या त हुँदैन होला नि त।
हुँदैन नि भाइ।
तपाईँको बरु युट्युब च्यानल चाहिँ के हो र?
मेरो विकास तुम्सा लिम्बू छ
मलाई नम्बर दियो भने
नम्बर, लिनुहोस् त, मिल्छ किन नमिल्ने, तपाईँलाई त म चिन्छु।
मिल्छ? लिन भाइ। कहाँ हो नेपाल घर? चिन्छौ?
अँ टिकटकमा देखिरहेको,
चिन्छु। मलाई नचिनेको छ र।
दिदी होइन, चिन्नु।
टिकटकमा पहिला यहाँनिर ऊ पनि गर्नु, सेलरोटी पनि पोल्नुहुन्थ्यो त, किन छोड्नुभयो?
मलाई सेलरोटी। तिम्रो घर कहाँ?
मेरो त उता पूर्व मोरङ।
म फेरि घर जाँदैछु कि भाइ, त्यो उठेर आउने त्यहाँ जाने, त्यहाँ शनिबार आइतबार पनि काममा हिँड्छु।
अँ
शनिबारको 50 युरो, आइतबारको 50 युरो, यता आउनुभन्दा उता फाइदा।
अँ अँ
नम्बर हान।
मेरो पर्सनल नम्बर दिन्छु ल तपाईँलाई,
किनभने मलाई पनि यसो कहिले कसो यो सामानहरू कसरी भन्छ कि यस्तो सामान।
ल लिनुहोस् त। यो चाहिँ मेरो पर्सनल नम्बर हो, यता अर्को चाहिँ अर्कै छ।
तिम्रो के नाम हो?
मेरो विकास लिम्बू।
कहाँ हो एड गर्ने यहाँ? यहाँ कनेक्ट
ल धन्यवाद तपाईँहरूलाई है त दिदी, ल सम्झिनु न।
तलमै। ल ल हुन्छ ल।
ए ए ए ए ए यो टोक्नेहरूले यस्तो गर्छ क्या। घाम त दामी लाग्यो है गाई चाहिँ। यो सबै अलिभको उयोहरू है। अब यस्तो यस्तो घरमा चाहिँ हाम्रो सबैजना एसियन बहिनी। ए त्यस्तै हुन्छ, लोकेसनले अलिकति मिस्टेक गर्छ यता र उता। ल भ्लग पनि बनाइरहेको छु कुनै है, अप्ठ्यारो हुँदैन होला नि त। अप्ठ्यारो भयो भने त म हाल्दिनँ, केही फरक छैन।
Thank you so much.
तपाईँलाई फिर्ता कति दिनु पर्यो? हजुर अँ भ्लग पनि बनाउँदैछु, अब दाइलाई यसो सपोर्ट हान्नु पर्यो नि बहिनीहरूले होइन, अनि त्यति पनि नहाने त अनि गाह्रो पर्यो।
रोटी चाहिँ दसैँ तिहारमा मात्रै।
होइन फेरि अब साह्रै नै खानु मन लाग्यो भने त भन्दा पनि हुन्छ, 2-4 दिन अगाडि नै बनाइदिन सक्छु।
मलाई त खानु मन लागिरहेको छ, म भन्छु त त्यसो भने।
त्यसो नेक्स्ट भनौँ न त।
मलाई त कस्तो मन पर्यो
अस्ति उता पहिला लगिदिएको तिम्रो दिदी हो?
दिदी हो कि।
ए
अनि त्यो चाहिँ हामी सबै एकै ठाउँ भयो किन म त्यहाँ जाने भयो नि।
अँ फेरि अस्ति पनि नपुगेर बहिनीलाई भनेको थियो, भनेको थियो 25 रुपियाँ भनेको थियो।
मलाई पनि पुगेन, मलाई पुगेन नि।
त्यो एउटा बहिनी त्यहाँ हामीसँग बस्ने बहिनीले अब आएर त्यहाँनिर लग्दैछ क्या 5 रुपियाँको चाहिँ, त्यो भएर पुगेन। अनि अब नेक्स्ट सन्डे भन न, म बनाइदिन्छु। अब अरूलाई चाहिँ म बनाउन सक्दिनँ, तिमीहरूलाई चाहिँ अब बनाइदिन्छु नि त। भ्लग हाल्छु है,
भ्लगमा हाल्नुहोस्। ल हुन्छ।
केही हुन्न केही हुन्न, हालिदिन्छु।
Thank you so
ल धन्यवाद बुनु है त। ल ल गाइस, फाइनली अर्को पनि अर्डर पुऱ्याइयो होइन। एकजना बहिनीले के भन्दै यहाँ मेसेज गरिरहेको थियो जस्तो लाग्यो। अघि 14 मिनट दिएको त, अहिले फेरि 8 मिनट भन्छ फेरि। कस्तो खालको एप्स हो यो टोक्ने। ठिकै छ, जति नजिक भयो त्यति। फेरि पनि हिँड्ने गाई छैन, अर्डर बोकेर सिधै जाने। क्यामेरा छ, अलिकति विचार गर्नुपर्ने हुन्छ कि यो क्यामेरामा चाहिँ प्याट्टै हान्दाखेरि नि खतरै हान्छ त। ओ my goodness, हावा लास्ट चलेको छ आज, डेन्जर चलेको छ हावा यार। अब यसरी हिँडिरहेको हुन्छ, म्यासेज चाहिँ रिप्लाई नै गर्नु पाउँदैन क्या। अब सिग्नलमा हुन्छ होइन, सिग्नल अब प्याट प्याट पार्छ फेरि पछाडिकोले, गाह्रो छ। मेसेज रिप्लाई गर्नु, ए मेसेज रिप्लाई नगर्ने दाइ, तपाईँ फोन रिसिभ नगर्ने, फोन रिसिभ गरेर केही नसुन्ने दाइ भन्नुहुन्छ। अनि के गर्नु त, अब यस्तो हुन्छ हेर्नुहोस् न, कुदाइराखेको हुन्छ होइन। अब सेफ त हुनु पऱ्यो नि त पहिलो कुरो होइन, जता भयो त्यता कुदाएर भनेर पछाडिबाट ठोकिदिने हुन्छ, पछाडिबाट ठोकिदिनु त गाह्रो छ फेरि होइन, समस्या छ नि त। त्यसले गर्दाखेरि सेफ राइड हान्नु एकदम जरुरी छ। त्यसले गर्दा अलिकति तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ है दिदी बहिनीहरू। म्यासेज रिप्लाई गर्नुहुन्न दाइले, कल रिसिभ नगर्ने दाइ भन्नुहुन्थ्यो, त्यो यतिको चाहिँ गाह्रो छ नि त। अब यो लिँदै गरेको अर्डरलाई पनि फेरि ढिलो भयो भने त समस्या हुन्छ भनेर अलिक छिटै पुऱ्याउनु पऱ्यो नि त। कस्तो खतरा गाडी लग्यो यार माटो गाडी हो पनि, तर खतरा चाहिँ खतरै थियो। जाडो चाहिँ तर लास्टै जाडो हुन थाल्छ यार माटो के हो, जति दिन घाम लाग्ने भयो त्यति जाडो पर्छ त के हो। ह्यान्ड ग्लोभ्स लगायो भने फेरि फोन सोन उठाउनु मेसेज गर्नु मिल्दैन क्या फेरि, त्यही भएर ह्यान्ड ग्लोभ्स नलाएको गाह्रो छ। यो अस्ति नै गर्ने बहिनी हो क्या हो यो बहिनी, यताबाट घुम्नु पर्ने रहेछ फेरि, यहाँबाट कहाँ जाने बाटो छैन। अलिकति परबाट जाने।
बाटो पनि फेरि हुन्छ क्या फेरि यहाँनिर वान वे बाटो मात्रै हुन्छ, जानु मिल्दैन, घुम्नुपर्छ फेरि त्यसको लागि उता घुम्नुपर्छ, त्यहाँबाट घुम्नुपर्छ। यता पनि बाटो खतरा छ, टर्न लेफ्ट हो के हो बाटो। यहाँबाट फोन गरौँ है त। हेलो गुरु, म बाहिर आएको थिएँ, पैसा 2 प्लेट 8 रुक्नु। हस् हुन्छ। कता हो फेरि टोक्नु। यो गल्लीको फेरि यताबाट पठायो भने यो गल्ली देखाउँछ, फेरि उता घर पनि हुन्छ कि उता निसिरहेको हुन्छ फेरि कोठा। एकदम सन्चै तिमी? ल धन्यवाद है त। भ्लग पनि बनाइरहेको छु, हाल्दाखेरि समस्या हुँदैन होला नि?
हजुर।
भ्लग पनि गरिरहेको छु क्या मैले, समस्या हुँदैन नि?
ए हस्, होइन ठिकै छ।
ल ल धन्यवाद है त। ल गाडी आउँदैछ हेर्नु। अब के गर्नु, जानकारी त गर्नु पर्यो नि त होइन। फेरि कति ढिलो गर्नु मान्छे, तनावै तनाव हुने भयो भाइ चाहिँ। यो अमित सिंह गर्नुभएको थियो त उहाँले। जाँदा जाँदै एउटा बहिनीको पुरानो अर्डर जाँदा जाँदै पुऱ्याइदिउँ भनेर हो। यस्तो छ अर्डर होइन, यो चाहिँ लास्ट अर्डर। दिदीहरू अब सधैँ खानुहुन्छ होइन, अलिकति नजिक पनि हुनुहुन्छ, अनि दिदीहरूलाई पुऱ्याइदिनु लाग्यो। यस्तो छ होइन। आज लास्टै हावा हुरी छ यस्तो, दुई तिनजना दिदीबहिनीहरूको क्यान्सल भयो, सिगान पनि चुहिन थाल्यो क्या। त्यसमा चाहिँ अब दुःख नमान्नु होला तपाईँहरूले होइन, हेर्दै हुनुहुन्छ भने। अब हावा छ होइन, म देखाउँछु यस्तो चलेको छ भन्ने हावा हावा हुरी चलेर हैरान पऱ्यो क्या बिहान त बाटोभरि। गाह्रो छ नि बाटो, रुखहरू ढलेर दिदीको बिस्तारो बिस्तारो पुऱ्याइदिन्छु मैले।
बाइकमा लागेर गाह्रो भयो, यस्तो यस्तो भयो। दिदीलाई मैले यहीँ पुऱ्याइदिए जस्तो लाग्छ। हेलो, मैले तपाईँलाई यहीँ पुऱ्याइदिएँ जस्तो लाग्छ अघिल्लोचोटि। ल निस्किनु त। होइन, नत्र छैन भने यो पछि म भाडा लान्छु दिदी। सुप लाउने भाडा छैन भने यहीँ राख्नु, पछि म लान्छु नि अर्कोचोटि आउँदा। नमस्ते दिदीहरू, मैले फेरि भ्लग पनि बनाउँदैछु नि, फेरि
ए हस्, हामी सब्सक्राइब गरिदिन्छु।
ए यति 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 मिठो के खाना
भ्लग बनाउँदैछु तपाईँहरूलाई। यो सुप लाउने भाडा
हामी सब्सक्राइबर खोइ कोनि के यता
सुपको भाँडा।
टुकटुक क्या हो,
बाइकमा लाग्छ होला।
ए आमा हो ल है, यस्तो यस्तो गरी खाना पाउनु पनि भाग्यकै कुरा हो र के। ए उतानो चाहिँ बनाउनु दिदी, त्यो उतानो चाहिँ हाल त।
बाटो भयो
कस्तो जाडो भएर अघि हेर्नु न, रुखको हाँगा भाँचेर बस पार्कमा ठ्याक्कै गएको थिएँ, प्लाङ्गै यहाँ गयो, यहाँ पनि यो पनि यस्तो भइदियो।
आमा, धन्न बाइक भएछ भन्दैन न।
धन्न केही भयो, बाइक लडेर केटाहरूले उठाइदियो नि, यहाँबाट टाउकोबाट चिप्लेर गएर।
अनि आमा
ल लिनुहोस् त। अब अनि बन्द गरिदिएको, अब तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै ल्याइदिएको।
कति भयो भाइ?
कति 4 प्लेट होइन, 16 युरो।
हजुर 18 काट्नु ल, 2
किन हो?
टिप्स बिचरालाई।
हो
यस्तो हावा छ।
ल मेरो अब भ्लग भोलि आउँछ दिदी, भोलि आउँछ, तपाईँहरूले सब्सक्राइब गर्नु होला।
हस् हस् हुन्छ।
मिसी त गरिदिउँ ल।
त अनि के तपाईँहरूको चारजना को को हुनुहुन्छ के भन्छ ऊ टिकटकमा गर्नु ल?
एउटाले टिकटक चलाउँदैन अनि दुईजनाले त मेन्सन हामी गरिरहेको हुन्छौँ त।
तपाईँहरू त म चिन्छु, अब अरू दुईजना।
एउटाले चलाउँदैन, एउटा जमुना भनेर हामीले मेन्सन गरिरहेको छौँ त तपाईँकै उसमा। उसलाई तुलसालाई र मैले
ए मेन्सन म तपाईँले गर्नुभएको छ, म भरे हेर्छु। अनि किन एकजनाले दिदीले चाहिँ किन नचलाउनु भयो?
उसले खोइ किन चलाउँदैन,
आइफोन किनेपछि चलाउने।
ए ल ल त्यसो भए म भ्लग हालिदिन्छु है तपाईँहरूको पनि।
आइफोन वाली भएपछि चलाउँछ होला। ए हुन्छ हस्।
ल धन्यवाद दिदी है।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
ए हाम्रो पनि भ्लग हालिदिने ला अहिले ला।
भिडियो मैले भिडियो सुट गरिरहेको छु त। केही हुँदैन,
हामी नराम्रो निस्किन्छ।
केही हुँदैन, केही हुँदैन,
राम्रो इफेक्ट लाएर हालिदिनु क्या अन्त।
राम्रो म इफेक्ट गोरल बनाएर हालिदिन्छु। ल दिदी, ल ल हुन्छ दिदी। सम्धि, मैले सम्धिलाई फोन गर्नु पऱ्यो यार। सम्धिले त के गरेर हिँडेको आराम से भाइ।
अरे एकदम से बहुत।
हाँ बहुत तेज आ रहा है, एक बार तो मैंने गिर लिया।
हाँ हाँ, नहीं नहीं, गिरता नहीं मैं, मैंने तभी ब्रेक लगा दी थी।
आराम से, आराम से।
ऐसे तो पूरा आराम से चल रहे हैं, काम तो होता रहता है।
हाँ हाँ
आराम से चलो, पहले ऑर्डर लेट हो जाए कोई बात नहीं, 2-3 मिनट।
हाँ, मुश्किल नहीं है।
क्या ब्लॉग वगैरह बनाते हो?
हाँ हाँ, ब्लॉग आज से स्टार्ट किया है यार।
ब्लॉग वगैरह बनाते हो? अच्छा अच्छा, अच्छा है, बनाओ बनाओ।
हाँ सही है, सही। लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज सन्डेको लागि जतिजनाले अर्डर गरेर खानुभएको छ, यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अनेस्ट एकदम रिभ्यू पनि गर्नुहोला। अनि आजको लागि चाहिँ सबै सामान सक्यो होइन। अनि हावा चलेर पनि फेरि लास्टै उ भयो क्या, गिदी भयो होइन। अनि आजको लागि चाहिँ बन्द गरिसकेँ होइन। अनि मैले आजदेखि चाहिँ जे होस् मैले साइप्रसको बारेमा चाहिँ अगाडिदेखि नै यसो इन्फर्मेसनहरू के के छ अनि मैले जानेको बुझेको कुराहरू चाहिँ मैले चाहिँ मेरो युट्युब च्यानलमा मैले अपलोड गर्ने राखेको छु। अनि आजदेखि चाहिँ फेरि एउटा नयाँ सुरुवात गरिरहेको छु होइन। नेपाली फुड एप नाम गरेर जे होस् नेपाली खाना सबै बनाएर होम डेलिभरी गर्ने काम पनि मैले एक महिना अगाडिदेखि नै गरिरहेको थिएँ। तर जे होस् अब भ्लग चाहिँ आजदेखि मैले स्टार्ट गरेको छु फेरि होइन। लामो समयपछि फेरि पनि म युट्युब च्यानलमा फेरि आइसकेको छु। आशा गर्दै सबैजनाले माया गर्नुहुन्छ होला। अनि जति पनि नेपाली फुड एपलाई मन पराएर अर्डर गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि धेरै आज दुई तिनजना दिदीबहिनीहरूको चाहिँ अर्डर क्यान्सल गर्नु पऱ्यो, एकदम हावाहुरीको कारणले गर्दाखेरि होइन। तपाईँहरूलाई म भिडियो पनि म फ्लोमा हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ, कतै रुख भाँचिएको, कतै फोहोरको डब्बा उडाएको होइन, सबै मैले क्याप्चर गरेको छु। तपाईँहरूले फ्लोमा हेर्नु होला। अनि सबैजनालाई once again thank you so much भन्दै आजलाई मैले मेरो भ्लग यहीँ अन्त्य गर्ने निर्णय गरेको छु। सबैजनालाई माया र साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
Bye bye, see you soon next video guys.